धेरै हामी बोलेनौँ है, अब फोन गर्दा पनि हामीलाई पैसा हुँदैन, खानाको त अब एक छाक पानी खानाको सुविस्ता थिएन हामीलाई होइन। फोन गर्दा थाहा हुन्छ, उसले फोन गर्ने त कुरै हुँदैन, यता घरतिरबाट गरिरहेछन् केटाहरूले, खाना दिइरहेछ, खान्छन्, कसले खुलाउँछ भन्दा आफूले खान्छ भनिदिने मेन पावर त त्यस्तो। उहाँकोले अब अजित खानले त मजाले पेलिरहेछ, एमबिसीलाई पेलिरहेछ। जुन हाम्रो मान्छे नि हामी नि अजित खानको हातबाट हामी उम्किन सक्थेनौँ कि उहाँ गइसकेपछि। जुन खगेन्द्र बराल र सुदूरपश्चिमको खेम भट्ट दाई र सरिना दिदी नभइदिएको भए हामी उम्किन सक्थेनौँ कि हामी वहीँ हुन्थ्यौँ साउदीमै। त्यस्तोसँग स्थितिमा पुऱ्याइदिएको थियो कि हाम्रो अजित खान र यो फारुख खान भन्ने व्यक्तिले। अजित खान भन्ने यहाँ मेन फारुख खानको दाई हो ऊ चाहिँ होइन, फारुख खानको दाई हो अजित खान। यहाँ फारुख खान बस्ने, उहाँ दाई बस्ने, मेन पावरको दाई हो त्यो।
यहाँको मेन पावरवाला हो।
वहाँबाट उसले बोलाउने सप्लाई गर्ने मान्छे त्यस्तो रहेछ। हामीलाई त खाना बस्न पनि नदिने, अनि खाना भने नदिने, काम भने नदिने, गएर काम केही गरौँला भनेर गएको, एउटा पैसा तिरेर यहाँबाट बेचेर गएको हामीहरू वहाँ गएर पसिना बेच्छु भन्दै नपाऊँ त हाम्रो हालत कस्तो भयो होला। अनि हामी अब सरिना दिदी मार्फत गयौँ। उसले चाहिँ फेसबुकबाट होइन सबैलाई यस्तो यस्तो भाइहरू हामीले यस्तो दुःख, हामीलाई त्यति कति दुःख त दुःख भएन, सरिना दिदीलाई सेयर गरिदियौँ कि हामीले आफ्नो कुरा यस्तो यस्तो भयो, यसरी आएको, यसरी फसियो भनेर भनेको। जब अनि त्यो कुरा सुनेपछि दिदीले अनि भनिदिनु भयो मेरो एउटा दुइटा मान्छेहरू छ भाइहरू खाना लिएर आउँछ। उतिखेर उसले त्यस्तो उस गरिदिएपछि सुरुमा आएको भनेको दमममा बस्नुहुन्थ्यो एउटा दाइ होइन, ऊ दाइले बिचरा ड्युटीबाट खाना लिएर आइदिनु भयो, 15 जनालाई खायौँ। अनि त्यस पहिला चाहिँ 20,000, पछि चाहिँ 95,000, 1,15,000 बुझाएको। काम चाहिँ त्यही हो, अब त्यही वाटरप्रुफ कम्पनी भनेको, पहिला चाहिँ हस्पिटलको भनेको, पछि चाहिँ भिसा आएपछि चाहिँ वाटरप्रुफ कम्पनीमा, त्यहाँ कम्पनीमा सिटिजन कम्पनी राम्रो कम्पनी छ भनेर खाना बस्दा एकदम तलब चाहिँ 1000 रुपियाँ सेलेरी भनेको 300 एडभान्स। खाना दियो भने 1000 रुपियाँ दिने, दिएन भने 300 रुपियाँ दिने, 8 घन्टा ड्युटी भनेर पठाएको थियो। यहाँबाट म त्यसरी जाने बेलामा अनि उहाँ चाहिँ क्यार लाएर रिसिभ गर्नलाई चाहिँ क्यार लाएर अनि लग्यो, एउटा कोट लग्यो, त्यसले रियादमा झरेकोमा रियादबाट लग्यो। अब भोक भोकै छु म त अब यहाँबाट, किनकि मेरो 7 बजेको फ्लाइट भनेको त्यतिखेर 12 बजे गरिदिएँ यहीँबाट फ्लाइट। भोकले टाढ भइरहेको छु, अनि ल अब त खाना पाउला कम्पनीमा गएर भात खाउँला टन्न भने के को खाना पाउँदो र, गएको त कम्पनी केही नरहेछ। गयो एउटा कोठामा लगेर राखिदिएँ है। अब उसले देला केही खानेकुरा भने ऊ चाहिँ गयो, अब गयो, अब फोन आउनु पनि त छैन पैसा।
रियादको सुलाई 16 भन्ने एउटा पुरानो झोपडीमा राख्यो हामीलाई। त्यहाँ राख्दाखेरि मात्र दुईजना गएको थियो मेरो टोलीमा। 10 रुपियाँ दिएको थियो उसले, 5-5 रुपियाँ खानको लागि। त्यो दिनदेखि उसले 1 रुपियाँ पनि दिएको थिएन। कामको लागि कहाँ कहाँ हामीलाई होइन, हामीले भन्यो सर काम दिनु, तपाईँले अब काम गर्न आएको मान्छे काम चाहियो हामीलाई भन्दाखेरि उसले भन्यो अब 1-2 दिन रोक्नुहोस् भन्दाखेरि भन्दा भन्दै उसले धेरै त्यस्तै गर्यो भने काम दिएन, खाना पनि दिएन उसले।
ती 3 महिना बस्दाखेरि त्यो खाना बस्नको चाहिँ तपाईँहरूलाई कसले त्यो व्यवस्था गरिदिनु भएको थियो?
एकदम दुःख भयो। 3 महिनासम्म हामीले धेरै दुःख झेल्यौँ। अब मेन त हाम्रो सरिन दिदीकै हात छ त्यसमा भन्नुपर्यो। सरिन दिदीले हाम्रो लागि धेरै गरिदिनु भयो। उहाँ नभइदिएको भए सायद हामी खाडीमै मर्नुपर्ने अवस्था थियो। त्यतिखेर सरिन दिदीलाई नै अब हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। र
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
लाखौँ तमाम युवाहरू खाडीमा आफ्नो भाग्य कोर्नका लागि लागि परिरहेका छन्। यी बीचमा आइपर्ने जुन तमाम बाधा अडचनहरू र मेन पावरहरूको लापरवाही र त्यस्तै गरी नेपाल सरकारको जुन खालको नियम कानुनभन्दा बाहिर गएर जुन व्यथिति र कुरीतिहरू भित्रिएका छन् र आज यी नेपालीहरूले पाएका दुःख कष्टका बारेमा हामी केही कुराहरू गर्न गइरहेका छौँ।
मेरो नाम मानसिंह नायक हो, मेलौली नगरपालिका बैतडी घर। अनि म गएको 3.5 महिनापछि म आएको यहाँ होइन। त्यहाँको अब दुःख पीडा भन्दाखेरि धेरै समस्या नै थियो। न त कम्पनीले खानाको व्यवस्था गर्यो, न त केही बस्नेको एउटा बेड सिट नै केही थिएन, पानीको व्यवस्थै थिएन। मेन कुरो बाहिरबाट ल्याएर खानु पर्थ्यो हामीहरूले।
तपाईँ नेपालबाट जाने बेलामा चाहिँ उता के कामका लागि भनेर चाहिँ यहाँबाट पठाउनु भएको थियो?
मलाई चाहिँ वाटरप्रुफ फ्याक्ट्री भनेर मलाई यताबाट इन्टरभ्यू लिएको र जाने बेलामा अर्कै कम्पनीको एग्रिमेन्ट गरायो। सर यसमा म जाँदैन भन्दाखेरि केही फरक पर्दैन भाइ, टेन्सन नगर, त्यो दुइटै दाजुभाइको कम्पनी हो भनेर मलाई यताबाट पठायो। म जान्न दाइ, मेरो पैसा र पासपोर्ट पैसा दिनु भन्दाखेरि पनि मानेन उहाँहरूले।
अनि ल ल अब के गरे, हामी बाध्य भइसकेका थियौँ, किनभने ऋण निकालेर पैसा बुझाइसकेको अवस्था थियो हाम्रो होइन। अनि ल ल ठिकै होला भनेर हामी गएको र त्यहाँ जाने बित्तिकै त्यस्तै एउटा पुरानो बिल्डिङमा राख्यो हामीहरूलाई, केही थिएन त्यहाँ, पुरै भुइँमा सुत्नु पर्थ्यो। त्यो भिडियो पनि पहिला छ होइन। र त्यसपछि मैले मिन पावरलाई एजेन्टलाई फोन गरेँ आफ्नो, सर मलाई दाइ यस्तो यस्तो भयो के गर्ने भन्दाखेरि, होइन भाइ अब एक दुई दिन अलि अप्ठ्यारो पर्छ होला सायद, पछि सबै मिलाउँछ कम्पनीले, मिन पावरको मान्छेहरू छ त्यहीँ भन्ने कुरा गर्यो। त्यसपछि त्यसै आसमा हामी बस्दा बस्दा 10 दिन त्यताबाट उता उताबाट उता लाँदा लाँदै केही त्यही घुमाउँदै गर्थ्यो, अल साउदी घुम्यौँ हामीहरू।
तपाईँ नेपालबाट चाहिँ कहिले जानुभएको थियो साउदी?
म जुन 15 तारिकको यहाँबाट फ्लाइट थियो मेरो, जुन 15।
जुन 15।
हजुर।
त्यसमा तपाईँलाई कोही लिन आउनु भएन?
म त्यहाँ एयरपोर्टमा 11 घन्टा वेटिङ गरेँ। त्यसपछि एउटा केरला आयो, एउटा गाडीमा लगेर त्यहाँ एउटा उसमा राखिदियो हामीहरूलाई।
अनि तपाईँको परिचय?
नमस्कार, गुड टिभी होइन तपाईँको? गुड टिभीलाई सर्वप्रथम मेरो नाम विजय मोक्तान, घर नौकुण्ड 4 रसुवा। अनि अब भन्दाखेरि अब के भन्ने होइन, सबैको समस्या एउटै हो। अब प्राय अब समस्या फ्याक्स भइसक्यो होइन। अब म चाहिँ अलिकति भन्न चाहन्छु कि अब बल्ल बल्ल अब नेपाल आइपुग्यो होइन। अब नेपाल आएर अब के गर्नुपर्छ, कहाँ गर्नु गएर अब लड्नुपर्छ, त्यो छँदैछ होइन। अब भोलिदेखि नै लागिपर्छ, त्यही हो।
तपाईँ त्यहाँ बस्दाखेरि कस्तो कस्तो दुःख पाउनुभयो त्यो पनि बताइदिनुहोस् न।
दुःख भनेको सबैको एउटै हो होइन। अब उहाँले भन्नुभयो दुःख सबै होइन, उही हो सेम। अब त्यहाँ गएर हामीले दुःख धेरै पायो। कस्तो दुःख पायो भन्दाखेरि अब कम्पनीले भने जस्तो कम्पनी नि दिएन, काम दिएन। त्यसबाट हामीले अब दिदीको सहाराबाट यसो खानपिना भयो होइन, नेपाली दाजुभाइले खुवाउनु भयो। हजुर त्यही हो।
त्यहाँ गएर चाहिँ कहाँ बस्नुभयो तपाईँहरू?
त्यहाँ गएर एउटा अब केरलालाई चाहिँ जस्तै अघि भनिरहेको थियो साथीले, त्यही अब केरलालाई लिन आयो हामीलाई। त्यही अब केही नभएको अब कचरामा फालेको बेडहरू ल्याएर बस्यो।
यहाँबाट जाने बेलामा कामको यस्तो कुनै फिक्स थिएन?
फिक्स त थियो, तर हामीलाई त्यही वाटरप्रुफ कम्पनी भनेर पठाएको, एउटै कम्पनी भनेर पठाएको हामीलाई। म चाहिँ दलालबाट गएको गाउँकै मान्छे हो, एउटा सुभाष थापा भन्ने मान्छे छ होइन, गाउँकै साथी हो, मभन्दा भाइ हो त्यो होइन। भाइ हो, त्यसले अब भने जस्तो कम्पनी काम मिलेन, अब भाइ के गर्ने, म अब तिमीले अब के गर्नु पऱ्यो भनेको। उसले भन्यो कि अब म झिकाउँछु, तर टिकट ओपन टावर टिकट खर्च लाग्छ, त्यसपछि फिर्ता पाउँछ भनेको। त्यसपछि मैले त्यस्तो हुँदैन, कामै पाएको छैन भने किन ओपन टाउनको सब मेन पावरले दलालले बेहोर्नुपर्छ भन्ने कुरो राखेको।
हस्, अब अर्को साथी। हजुर,
नमस्ते सर, मेरो नाम दिपेन्द्र सिंह नायक हो।
सबै एउटै कम्पनी।
हजुर, एउटै कम्पनी भनेर लगेको हामीलाई। यहाँ नेपालबाट जाँदाखेरि के भन्यो भनेपछि वाटरप्रुफ कम्पनीको हामीलाई इन्टरभ्यू लियो स्टार्टिङमा त। वाटरप्रुफ कम्पनी भनेर इन्टरभ्यू लिइसकेपछि पछि फेल पास भन्ने कुरा केही जानकारी गराउनु भएन उहाँले होइन। लास्टमा त्यो अब भिसा आइसकेपछि हामीले त्यो हेऱ्यौँ होइन, डिमान्ड ऊ पेपरहरू हेर्दाखेरि मैले भने सर यस्तो यो पहिला त वाटरप्रुफ कम्पनीको इन्टरभ्यू लिनुभएको थियो तपाईँले, अनि अहिले चाहिँ आएर यो सिटी इन्डस्ट्रियल कम्पनी चाहिँ देखाउनु भएको भन्दाखेरि उहाँले के भन्नुभयो भने दुइटै दाजुभाइको कम्पनी हो, तपाईँले टेन्सन लिनु पर्दैन, तपाईँ काम गर्न जानुहुन्छ, उहाँ काम गरेर एउटै ठाउँबाट 3 वर्षमा फर्किनुहुन्छ, यदि तलमाथि केही भइहाल्यो भने म तपाईँहरूलाई सहयोग गर्छु भन्ने कुराहरू गर्नुभएको थियो मेन पावरले। पछि उहाँ गइसकेपछि हामीलाई न त खाना पायौँ होइन, न केही पनि पाएनौँ होइन। एउटा एकदम पुरानो खोरमा हालिदियो हामीलाई होइन। पुरानो रुममा हालिसकेपछि हामीले खाना पनि पाएनौँ। उहाँ गइसकेपछि वेटिङमा धेरै राख्यो होइन, एयरपोर्टमा वेटिङमा राखिसकेपछि एकजना केरला नै आएको थियो लिनलाई। लिइसकेपछि आएर त्यसले रियादको सुलाई 16 भन्ने एउटा पुरानो झोपडीमा राख्यो हामीलाई। त्यहाँ राख्दाखेरि मात्र 2 जना गएको थियो मेरो टोलीमा। 10 रुपियाँ दिएको थियो उसले, 5-5 रुपियाँ खानाको लागि। त्यो दिनदेखि उसले 1 रुपियाँ पनि दिएको थिएन। कामको लागि कहाँ कहाँ हामीलाई होइन, हामीले भन्यो सर काम दिनु, तपाईँले अब काम गर्न आएको मान्छे काम चाहियो हामीलाई भन्दाखेरि उसले भन्यो अब 1-2 दिन रोक्नुहोस् भन्दाखेरि भन्दा भन्दै उसले धेरै त्यस्तै गर्यो भने काम दिएन, खाना पनि दिएन उसले।
त्यो 3 महिना बस्दाखेरि त्यो खाना बस्नको चाहिँ तपाईँहरूलाई कसले त्यो व्यवस्था गरिदिनु भएको थियो?
एकदम दुःख भयो। 3 महिनासम्म हामीले धेरै दुःख झेल्यौँ। अब मेन त हाम्रो सरिन दिदीकै हात छ त्यसमा भन्नुपऱ्यो। सरिन दिदीले हाम्रो लागि धेरै गरिदिनु भयो। उहाँ नभइदिएको भए सायद हामी खाडीमै मर्नुपर्ने अवस्था थियो त्यतिखेर। सरिन दिदीलाई नै अब हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। र हाम्रो विदेशी अब साउदीमा हुने सम्पूर्ण अब दाजुभाइहरूलाई लगायत हाम्रो नेपाली एकता समाजका अध्यक्ष खेमराज भट्ट दाई र उहाँको अल टिमलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र लाल एन्टरटेनमेन्टको खगेन्द्र बराल दाई र उहाँको होल टिमलाई नै म सम्झिन चाहन्छु हृदयदेखि नै। उहाँले हाम्रो लागि धेरै गर्नुभयो। उहाँले अब मिडियामा ल्याएर हामीलाई यसो यहाँसम्म उद्धार गरिदिनु भयो। उहाँले पनि धेरै सपोर्टिङ गर्नुभएको थियो।
यहाँ
सर नमस्ते।
क्या हुआ
नाम है सलमान। क्या बोलेगा इसमें?
बोलो, क्या क्या हुआ वहाँ पे? तुम
वहाँ पे बहुत परेशानी हुआ, इधर से इंटरव्यू लेके भेजा था।
यहाँ पे इंटरव्यू किस चीज़ का लिया था?
वो क्या बोलता है क्लीनिंग का।
क्लीनर का।
हाँ, क्लीनर का उधर इधर से इंटरव्यू लिया था, उधर ले जाके हम लोग का फंसा दिया। खाने के कुछ भी नहीं है, बहुत दिक्कत हुआ हम लोग का।
कितना पैसा लिया था यहाँ से जाने के टाइम?
यहाँ 1,40,000।
1,40,000।
हाँ।
किसको दिया था? फारूक खान
नहीं, वो फारूक खान मैंने लिया था, वो पूरा पैसा अर्जेंट ले जाके दिया था उसको।
एजेंट ने। ठीक। और बोलो वहाँ पे किस किसने तुम लोगों को हेल्प किया?
मेरो नाम सुमन, नमस्ते हजुरलाई। मेरो नाम सुमन विक, स्याङ्जा जिल्ला, बिरुवा गाउँपालिका। बिरुवा गाउँपालिका। जाने बेला चाहिँ यस्तो यस्तो कम्पनी चाहिँ होइन, यस्तो यस्तो भन्यो होइन, पैसा अनि भिसा झर्ने बेला चाहिँ 20,000 माग्यो होइन। अनि त्यसको पछि चाहिँ 95,000 दिएको। अनि म चाहिँ जुनको 21 गते यहाँबाट फ्लाइट थियो। फ्लाइट
तपाईँले मेन पावरले 95,000 बुझाउनु भयो।
पहिला चाहिँ 20,000, पछि चाहिँ 95,000, 1,15,000 बुझाएको। काम चाहिँ त्यही हो, अब त्यही वाटरप्रुफ कम्पनी भनेको। पहिला चाहिँ हस्पिटलको भनेको, पछि चाहिँ भिसा आएपछि चाहिँ वाटरप्रुफ कम्पनीमा, त्यहाँ कम्पनीमा सिटिजन कम्पनी राम्रो कम्पनी छ भनेर खाना बस्दा एकदम तलब चाहिँ 1000 रुपियाँ सेलेरी भनेको 300 एडभान्स। खाना दियो भने 1000 रुपियाँ दिने, दिएन भने 300 रुपियाँ दिने, 8 घन्टा ड्युटी भनेर पठाएको थियो। यहाँबाट म त्यसरी जाने बेला अनि उहाँ चाहिँ क्यार आयो रिसिभ गर्नलाई चाहिँ, क्यार आएर अनि लग्यो, एउटा कोट लग्यो त्यसले, रियादमा झरेकोमा रियादबाट लग्यो। अब भोक भोकै छु म त अब यहाँबाट, किनकि मेरो 7 बजेको फ्लाइट भनेको त्यतिखेर 12 बजे गरिदिएँ यहीँबाट फ्लाइट। भोकले टाढ भइरहेको छु। अनि ल अब त खाना पाउला, कम्पनीमा गएर भात खाउँला टन्न भने के को खाना पाउँदो र। गएको त कम्पनी केही नरहेछ। गयो एउटा कोठामा लगेर राखिदिएँ है। अब उसले देला केही खानेकुरा भने ऊ चाहिँ गयो। अब गयो, अब फोन हान्नु पनि त छैन पैसा, अब अलिअलि नेपालबाट साटेर लिएर गएको थियो। त्यसले अब फोन सोन हान्ने यताउति उस गरेर भनेको आउँछ आउँछ भोलि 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 भन्छ, त्यत्तिकै बिताइदिने। मेन पावरमा फोन गऱ्यो, फोन उस नगरिदिने। घर फोन गरेर भन्यो अनि मिस कल हान्यो, घरबाट फोन गर्दा अनि काम पाइरहेछ, तिम्रो छोराले मात्रै काम गर्दैन अरूले काम गरेछ भनेर लगाइदिँदो रहेछ। अनि आमाहरूलाई भन्ला फेरि भन्न लगायो, ल ल भोलिबाट लगाइदिन्छु केरलालाई फोन हाने, भोलि आउँछु आउँछु त्यस्तै 8-9 दिन 6-7 दिनसम्म भोक भोकै बस्नुपर्ने। बाहिर जाऊँ त अब डर छ, अब पानी लिन जाऊँ त डर छ, पानी पनि खान नपाएर कस्तो भयो मान्छेलाई। अनि जुन स्थितिमा आयो हाम्रो, अनि एउटा दाइ हुनुहुन्छ दमौलीको, अनि यहीँ काठमाडौँको दाइ, उहाँको चाहिँ दमौलीको दाइ नारायण थापा मगर हो होइन, यहाँ दमौलीको चाहिँ ए पोखराको चाहिँ नाम थाहा भएन होइन। उसले चाहिँ हामीलाई लगेर, ऊ पनि बिचरा काम गर्न जानुभएको मान्छे, एउटा श्रम गर्न, ऊ पनि ड्युटीको मान्छेले त्यसरी 15 जनालाई नै एउटै कोठामा खाना बनाएर खुवाउनु भयो है। हामीहरूले खायौँ। अनि त्यसपछि अनि हामी अब सरिना दिदी मार्फत गयौँ। उसले चाहिँ फेसबुकबाट होइन सबैलाई यस्तो यस्तो भाइहरू हामीले यस्तो दुःख, हामीलाई त्यति कति दुःख त दुःख भयो होइन, सरिना दिदीलाई सेयर गरिदियौँ कि हामीले आफ्नो कुरा यस्तो यस्तो भयो, यसरी आएको यसरी फसियो भनेर भनेको। जब अनि त्यो कुरा सुनेपछि दिदीले अनि भनिदिनु भयो मेरो एउटा दुइटा मान्छेहरू छ भाइहरू खाना लिएर आउँछ। उतिखेर उसले त्यस्तो उस गरिदिएपछि सुरुमा आएको भनेको दमममा बस्नुहुन्थ्यो एउटा दाइ होइन, ऊ दाइले बिचरा ड्युटीबाट खाना लिएर आइदिनु भयो, 15 जनालाई खायौँ। अनि त्यसको भोलिपल्ट त खाना त हाम्रो दाइ त दिदीले मार्फत त बिहान आएछ बेलुकी आएछ खाना पाइरहेछौँ, पानी पायो। अनि जुन त्यो भिडियोहरू अब हालिदियौँ नि हामी त मार्फत भइसक्यो जुन, अनि त्यो भिडियो देखाउँदो रहेछ यहाँ फारुख खान भन्ने व्यक्तिले यी मैले दिएको खाना यो भनेर त भिडियो काटेर उता अब ड्युटीबाट आउनुहुन्छ मान्छेहरू त, अनि खाना त लिएर जानुहुन्छ, अन्त नदेखिने भयो यो मैले दिएको खाना हो भनेर देखाइदिँदो रहेछ। त्यस्तरी झुक्क। अनि अजित खानलाई भन्यो भने तिमीहरू भेडा बाख्रा, अजित खान भन्ने यहाँ मेन फारुख खानको दाइ हो ऊ चाहिँ होइन, फारुख खानको दाइ हो अजित खान, यहाँ फारुख खान बस्ने उहाँ दाइ बस्ने मेन पावरको दाइ हो त्यो।
खान भन्ने चाहिँ को थियो त्यहाँको? यहाँको मेन पावरवाला हो।
वहाँबाट उसले बोलाउने सप्लाई गर्ने मान्छे त्यस्तो रहेछ। हामीलाई त खाना बस्न पनि नदिने, अनि खाना भने नदिने, काम भने नदिने।
गएर काम केही गरौँला भनेर गएको, एउटा पैसा तिरेर यहाँबाट बेचेर गएको हामीहरू वहाँ गएर पसिना बेच्छु भन्दै नपाउँदा हाम्रो हालत कस्तो भयो होला।
तपाईँले बाहिर जाने बेलामा 10,000 भन्दा बढी तिर्नु हुँदैन भन्ने थाहा थियो कि थिएन तपाईँहरूलाई?
यो थाहा भएर पनि हामीहरू कस्तो हुन्छ अन्त बाध्य भइन्छ तिर्नेको, थाहा हुन्छ नि बाध्य भइन्छ। कतिलाई थाहा भएर पनि हामी जस्तो भन्दा धेरै पढेको मान्छेहरू पनि गइरहेको छन् त्यहीँ। हाम्रो जुन हुनुहुन्छ अहिले साउदीमा बस्नुभएको छ खगेन्द्र बराल, लाल इन्टरनेट मान्छे, उसलाई पनि थाहा हुँदा हुँदा ऊ पनि साउदी जाने बेला 1,35,000 तिरेर आएको। म यस्तो मान्छे त 1,35,000 तिरेर आएको छु भने हामी त अब धेरै पढेको भए त होइन जान्थ्यौँ होला, त्यही पनि पढेको छैन होइन।
तपाईँहरूले त्यत्रो दुःख भोग्नुभयो, कति टाइम तपाईँहरू त्यसरी बस्नुभयो बिना काम, कसरी कति दिन बस्नुभयो?
त्यस्तरी अब म चाहिँ अब हजुरलाई पर्छ जुनको 21 तारिक फ्लाइट भएको, आज सेप्टेम्बर 19 तारिक आउँदैछु भनेपछि कति भयो होला, 3-4 महिना, 4 महिना छोएछ। त्यसरी बस्दा हालत कस्तो होला, मान्छेको मानसिक दिमाग कसरी घुम्छ होला, त्यो त हामीलाई मात्रै थाहा छ। कति सहयोग गर्नुभयो खगेन्द्र बराल सरले, त्यो त हामीलाई मात्रै थाहा छ। भिडियो
त्यहाँको एम्बेसी अनि त्यो सरकार निकाय आरएन एनआरएन कोही थिएन?
एमबिसीको कुरा अब हाम्रो पहिला सरिना दिदीले थाहा पाउनुभयो, त्यसपछि खगेन्द्र बरालले, अनि खगेन्द्र बरालले चाहिँ एकात्म समाजको खेम भट्ट सुदूरपश्चिमको हुनुहुन्छ उहाँ दाई, उहाँले थाहा पाएर अनि खगेन्द्र बरालले लिएर आउनुभयो। उहाँ ठुलो मान्छे हुनुहुन्छ होइन, खेम भट्ट भन्ने। एमबिसीले केही कुरा सुन्थेन। जब एमबिसी आयो कोठामा आयो होइन, अजित खान खाना दिएछ कि दिएछैन यस्तरी भिडियो गर्ने, खाना दिएछ कि एमबिसीको मान्छे आयो अमृत पौडेल भन्ने, उहाँले ए कति राम्रो रहेछ बस्ने, कति राम्रो रहेछ, यस्तो सुविस्ता रहेछ भन्ने त्यसरी भनिदियो होइन। अनि खेम भट्ट दाइले थाहा पाएपछि हामीलाई आएर 15 जना पीडितलाई 500 रुपियाँ दिएर सहयोग गर्नुभयो। अनि जब उसले एमबिसीमा कुरा राख्दैपछि मात्रै बल्ल कुरा सुन्यो एमबिसीले। अनि त्यसपछि पनि नेपालमा अझै हामीले फोन गर्दा मेन पावरलाई हाम्रो त अब डर भइसक्छ, भिसा सकिन खोजिसक्यो।
मेन पावरले के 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 भन्थ्यो त्यो बिचमा? तपाईँहरूसँग के संवाद भयो होला नि?
मेन पावरले त अब धेरै हामी बोलेनौँ है, अब फोन गर्दा पनि हामीलाई पैसा हुँदैन, खानाको त अब एक छाक पानी खानाको सुविस्ता थिएन हामीलाई होइन। फोन गर्दा थाहा हुन्छ, उसले फोन गर्ने त कुरै हुँदैन, यता घरतिरबाट गरिरहेछन् केटाहरूले, खाना दिइरहेछ, खान्छन्, कसले खुलाउँछ भन्दा आफूले खान्छ भनिदिने मेन पावर त त्यस्तो। उहाँकोले अब अजित खानले त मजाले पेलिरहेछ, एमबिसीलाई पेलिरहेछ। जुन हाम्रो मान्छे नि हामी नि अजित खानको हातबाट हामी उम्किन सक्थेनौँ कि उहाँ गइसकेपछि। जुन खगेन्द्र बराल र सुदूरपश्चिमको खेम भट्ट दाई र सरिना दिदी नभइदिएको भए हामी उम्किन सक्थेनौँ कि हामी वहीँ हुन्थ्यौँ साउदीमै। त्यस्तोसँग स्थितिमा पुऱ्याइदिएको थियो कि हामीलाई अजित खान र यो फारुक खान भन्ने व्यक्तिले। यस्तो गर्दै भोलिको दिनमा आएर यस्तो दलालहरूलाई छोडियो भने हामी जस्तै नेपाली दाजुभाइ दिदीबहिनीहरू अलपत्र पर्छन्, यस्तोहरूलाई छोड्न हुन्न।
यी
हामीले जति पनि साउदीमा बसेर सहयोग गर्नुभएको छ हामीहरूलाई, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कति पनि हामीलाई खाना लिएर आएर खुलाइदिनु भयो उहाँहरूले, अनि हामीलाई सहयोग गर्नेहरूलाई सबैलाई धन्यवाद। किनकि हाम्रो गाउँको दाईहरूले पनि युएसमा बस्नुहुन्छ कति दाईहरू, उहाँले हामीलाई टिकट काटेर ल आउन पऱ्यो भनेर मेरै गाउँको अनिल दाहाल र मलाई युएसमा बस्नुहुन्छ दाईहरू, उहाँले टिकट काटेर जाऊ भनेर गाउँमा पैसा पठाइदिनु भयो होइन। पैसा पठाउँदा पनि टिकट काट्यौँ हामीले, भिसा सकिन खोज्यो भनेर। 7 जनाको काटेको थियो, 7 जनाको चाहिँ 2 जनाको चाहिँ सरिना, 5 जनाको चाहिँ सरिना दिदीको मार्फतबाट अब दुईवटा टिकट परेको थियो 1500, है मेरो गाउँको दाई हुनुहुन्थ्यो उहाँले दिएर, अनि फेरि यहाँ गाउँमा हामीलाई युएसबाट पठाउनु भएको पैसा हो। त्यो पैसा पनि त्यत्तिकै भिसा एक्जिट नहानेर कति 1,57,000 डुबेको हाम्रो मात्रै अनिल दाहाल र मेरो मात्रै 45,000। किनकि त्यो पैसा भनेको उहाँले पनि यत्तिकै कमाउनु भएको पैसा होइन, कति मिहिनेत गरेर कति ड्युटीमा गएर दुःख पसिना बगाएर कमाएको पैसा हो। त्यो पैसा नाश कसको भयो? आखिर नेपालीकै होइन। यो फारुक खान र अजित खान भन्ने व्यक्ति नेपाली होइन। त्यतिसम्म पीडा दिएछ हामीहरूलाई। त्यो दाईहरूले यति दुःख गरेर टिकट काटेर जाऊ भन्दा पनि जान दिएन। त्यो केरलाले जाऊ भन्दा भन्दा पनि त्यो अजित खानले रोकिदिएको हामीलाई। पहिल्यै भन्छ तिमीहरूको नेपालीले फसाएको, मैले फसाएको होइन, तिमीहरूले टिकट लिएर आऊ जाऊ भन्दा हामीले टिकट काटेर जान्छु भन्दा पनि पाउन नसक्ने गरिदिएको अजित खान र यो फारुक खान भन्ने व्यक्तिले। यिनीहरूलाई हुनपर्छ, हामीले त्यति दुःख पाउँछौँ, हाम्रो खेतीपोती हुनपर्छ, डबल पाउनुपर्छ, त्यही हो माग।
अजित खान र फारुक खान भनेको नेपाली हो कि?
नेपाली हो तिनीहरू, नेपाली नै हो। नेपाली खान भनेपछि अब कस्तो भयो, खान भनेपछि नेपाली भन्ने के भन्ने तिनीहरूलाई सानो अलिकति नेपालीको मानव त भइदिएको भए हाम्रो नेपाली यस्तो हालतमा बसेको त देख्न सक्दैन। किनकि हामीलाई थाहा भइसक्यो साउदीमा जति पनि नेपालीहरू बस्नुभयो होइन, हामीलाई 200-300 जनाले भन्दा खाना लिएर आएर दिनुपर्छ, कोहीले पैसा है। उहाँहरू पनि त ड्युटी एउटा पसिना बेच्न जानुभयो, अरूको अन्डरमा काम गर्ने मान्छेहरू हो, तिनीहरूलाई पनि गाह्रो हुन्छ नि त होइन। त्यसरी खाना हतार हतारमा लिएर आउँछ गएछ, कोही त खाना लिएर आइदिने छोडिदिने गइदिने, त्यसरी त्यस्तै त्यतिसँग सहयोग गर्नुपर्छ, कोहीले पैसा दिनुपर्छ। हामी
अहिले नेपाल आइपुग्नु भएको छ, अहिले तपाईँहरू कसरी आइपुग्नु भयो? अहिले त्यो टिकटको व्यवस्था कसले गरिदिनु भयो?
अहिले चाहिँ टिकट चाहिँ लास्ट टाइम आएर बाध्य भयो कि मेन पावरले पठाइदियो टिकट, त्यही टिकटमा आउन पऱ्यो हामी चाहिँ। अहिले चाहिँ हाम्रो साथी हुनुहुन्छ 14जना आइसक्यौँ, एकजना हुनुहुन्छ सुदूरपश्चिमको दिपाक नेगी हुनुहुन्छ, उहीँ हुनुहुन्छ। उहाँ पनि बिचरालाई कति बोर भयो होला हामीलाई। अब अरूजना आइसक्दा त हामी 7जना बस्दा त यति बोर हुन्थ्यो ल, अब हामी चाहिँ आउन पाएनौँ जस्तो हुन्थ्यो क्या, त्यसरी बोर हुन्थ्यो। अहिले त बिचरा झन् एक्लै छौ त, एउटा कोठामा बसिरहेको त डरै हुन्छ उसलाई, टेन्सन हुन्छ। तर हामीले सुनेको थियौँ होइन, थाहा छ कि छैन, सुनेको मात्रै हो। टिकट चाहिँ उसको आएर बस्यो अरे 23 तारिकको, त्यो टिकट आइदिएकै हुनपर्छ। खुसी लाग्छ त्यो सुन्दा चाहिँ हामीलाई पनि छिटोभन्दा छिटो आइदिए हुन्थ्यो भन्ने लागिरहेको छ। बिचरालाई बोर हुन्छ, हामीलाई पनि कति टेन्सन भएको थियो, अरू आउँदा चाहिँ हामीलाई धेरै टेन्सन भएको थियो 7जना, उसलाई केही नभओस् भन्न चाहन्छौँ हामीले चाहिँ।
तपाईँहरू त्यहाँ कतिजना थियो? अब त्यहाँ आउन कति एकजना मात्र बाँकी हो?
अब एकजना मात्रै छ सुदूरपश्चिमका दिपाक नेगी हुनुहुन्छ उहाँ, सुनेको आइसकेछ अरे टिकट 23 तारिकको भन्ने लाग्छ, आइदियो।
त्यसै गरी तपाईँको
हजुर, घर मेरो नाम शेरबहादुर खत्री, घर जाजरकोट शिवालय गाउँपालिका 5। अब यस्तै हो, सबको दुःख पीडा भन्ने सबै एउटै हो।
सबै एउटै कम्पनीको लागि,
हजुर एउटै हो, एउटै हो। अब यस्तै हो, अब के गर्ने।
एउटै मेन पावर।
हजुर मेम्बर पनि एउटै हो, तर त्यही हो, त्यो अल्फारो भन्ने हो। अनि होनेस्टी अल्फा,
मेन पावर होनेस्टी ओभरसिज प्राली और अल फारुक एउटै अफिसले दुईटा नाम गरेर खोलेको छ, यही वसुन्धराको चौकी पुलिसको चौकी अगाडिनिर।
तर दलाल चाहिँ अलग हो। मेरो अब यो मालिका मेम्बर
दलाल चाहिँ अलग भन्न मिल्दैन, मेन नायक भनेको फारुक खान र अजित खान हो, दुईटा हो।
फारुक खान हो, तर फसाउने त्यही हो। तर हामीलाई चाहिँ अर्को सपोर्ट गर्ने अर्को छ यो साजन अधिकारी भन्ने। अनि मैले पैसा पनि उजाले बुझाएको। अनि मैले यसलाई पहिला फर्स्टमा मैले 1 लाख, पहिला फर्स्टमा मैले 20,000 दिएको। अनि उसले मलाई भनेको 1,20,000 रुपियाँ टिकट। अनि मैले भन्दाखेरिमा अब 1,20,000 त हुँदैन दाइ, यत्रो पैसा त कहाँ हुन्छ भन्दाखेरिमा यत्रो पैसा किन हुँदैन, 1,35,000-40,000 रुपियाँ तिरेर जाने मान्छे छन्, तँलाई त अझ मैले कम गरिदिएको छु आउने मान्छे भएर भनेर भन्यो। त्यहाँबाट पछि म फेरि बेलुकातिर ल ठिकै छ भने म त्यहाँ गइहालेँ। त्यहाँ फेरि दोस्रो दिनमा आउँदाखेरि म पैसा उताबाट जब मैले 1 लाख रुपियाँ मैले घरबाट बोकेर मगाइसकेपछि अनि म म्यानपारमा मलाई बोलायो, बोलाइसकेपछि म म्यानपारमा गएँ। अनि के भयो भाइ पैसा आयो कि नै भन्दाखेरि म पैसा आइसक्यो। त्यहाँ फेरि म पैसा निकाल्न गएँ। पैसा निकाल्न जाँदाखेरि म पछि मैले त्यो पैसा लिएर म त्यहाँ नगएर म रुममा गएँ। रुममा जाँदाखेरि त्यहाँ मैले पैसा हाम्रो दाइ त्यहीँ हुनुहुन्छ त्यो खेम खत्री भन्ने, त्यहाँबाट उहाँको श्रीमती पनि यहीँ हुनुहुन्छ। पछि दाइ चाहिँ अफिसमा हुनुहुन्थ्यो। मैले पैसा 75,000 रुपियाँ मैले भाउजूलाई दिइदिएँ। दाइ यो पैसा, भाउजू यो पैसा चाहिँ दाइ आएपछि दाइलाई दिइदिनु, म अहिले म्यानमार जान पाउँदैन, हिजो पनि त्यसै टेन्सन भयो, पैसा पनि आउन सकेन, टेन्सन भएर म यता आइहालेँ, यो पैसा चाहिँ भाउजूलाई दाइलाई दिइदिनु, म उता जान्छु भनेर म कुखुरा फोनतिर गएँ। पछि मेरो फ्लाइट मङ्गलबारको भनेको शनिबारको आयो भने एक कार्ची झ्याप्पै आयो कि। अनि मैले अब त्यति सोधपोछ पनि गर्न पाइनँ,
दाइ नमस्ते।
त्यति मैले सोधपोछ पनि गर्न पाइनँ। मैले पछि फर्स्ट जतिखेर मेरो टिकट आयो त्यतिखेर भाइ त्यो टिकट आइसक्यो ल लिन आ भन्दाखेरिमा पछि यो साजन अधिकारीले मलाई बोलायो। अनि बोलाउँदाखेरिमा यसको यो अल्फारुको रहेछ, यो अल्फारु भने यो म्यानपार यो दलाल यो ए रहेछ एजेन्ट। पछि मलाई त्यति मैले त्यसलाई चिनेको पनि थिएन। अनि पछि म त्यहाँ गएँ। त्यहाँ जाँदाखेरि पनि पछि भाइ अनि कस्तो छ अनि के छ अनि भन्दाखेरि पनि पछि मैले यसो दाइ अनि अब यति यति टिकट हो भन्दाखेरि पनि पछि होइन भाइ योभन्दा पनि साथीहरू छन्, 4-5 जना साथीहरू छन्, उनीहरूसँग जाने हो। उनीहरूको नामैसहित पनि मलाई दिएन, नाम पनि दिएन। उनीहरूसँग हामी जाने भनेको 5 जना, 1 2 अनि अर्को यहाँतिर बस्नु आयो 3, 2 जना, एउटा उहाँ छ, एउटा उहाँ छ, हामी 5 जना गएको एउटै साथमा एउटै फ्लाइटमा।
एकजना म, एउटा चाहिँ त्यो दिपाक नेगी हो।
अनि उहाँहरूको मैले नम्बर माग्दाखेरि पनि नम्बर पनि दिएन उसले, फारुक खानले, अनि दिएन। मैले एक्लै इन्टरभ्यू एक्लै दिएको, सबै मैले एक्लै गरेको, 3 चोटि आएको म एक्लै। आउँदाखेरिमा सबै गर्दाखेरिमा पछि मैले भने यत्रो पैसा हुँदैन भन्दै भन्दै पछि उसले 15,000 रुपियाँ घट्यो। 15,000 रुपियाँ घट्दाखेरिमा 1,05,000 रुपियाँ मैले उसलाई बुझाएको। अनि जब मेरो टिकट मिल्यो त्यो दिन मैले भने दाइ अहिलेसम्म मेरो यो कम्पनीको चाहिँ केही पनि ऊ भएन, पत्तो चलेन, एक्कासीमा घरबाट आएँ म। अनि यो कम्पनी के हो भन्दाखेरि भाइ तिमी चिन्तै नगर, कम्पनी यस्तो छैन कि कुरो कम्पनीको कुरै नगर, कम्पनी चाहिँ अमेरिकन कम्पनी हो भन्यो। मैले भने अमेरिकन कम्पनी त कस्तो हुन्छ भनेको तिमी त्यहाँ जाऊ न, तिमी यहाँ कुरै नगर, तिमी त्यहाँ गएपछि तिमीले सोचेको नसोचेको कुरा त्यहाँ सफल हुन्छ भन्ने कुरा गर्यो। ल ठिकै छ त भन्दाखेरि पछि अब भोलि शनिबार परेको छ, शनिबारको दिन हतार हतारमा मलाई चाहिँ टिकट गरायो। टिकट गराउँदाखेरि अब साथीहरूसँग कन्ट्याक्ट पनि छैन, फोन नम्बर पनि छैन। म त उहाँ गएर झन्डै बिजोग परेको एयरपोर्टमा गएर
कति कति घन्टा वेटिङमा बस्नुभयो तपाईँ?
वेटिङ चाहिँ सबै एउटै हो, कति 11 घन्टा वेटिङ हो।
11 घन्टा बस्नुभयो। तपाईँलाई कोही लिन आउनु भएन?
हजुर कोही पनि लिन आएन। नआउँदाखेरि पछि उहाँ जानेखेरि म यस्तो पेपर समातेको, अब त्यति पढे लेखेको पनि नै, अब मैले सोचेँ अब मेरो मात्रै नाम होला, त्यति मैले टिकट पनि हेर्दा पनि हेरेन। अनि उहाँ गएको पछि त्यसै टिकट समातेर पछि एउटै फ्लाइटमा हामी एउटै फ्लाइट हो, एकै दिन हो, तर हामीहरूको चिनजान पनि भएन।
पछि को लिन आयो?
अनि पछि मैले यस्तो सोध्दै गएँ कि जब चाहिँ हामी एयरपोर्टमा उठ्थ्यौँ, एयरपोर्टमा झरिसकेपछि मैले त्यो पेपर समातेर पछि यो मान्छेको चाहिँ फलानु मान्छेको चाहिँ अब मलाई के थाहा, मलाई कम्पनीको थाहै छैन, कम्पनी के हो भन्दाखेरिमा कम्पनी त्यही अब अमेरिकन कम्पनी भन्यो। अनि सोध्दै जाँदाखेरिमा पछि उहाँहरूलाई भेटिनु भयो। उहाँलाई पछि मैले त्यो पेपर देखाएँ, मैले देखाउने भने तपाईँको के कम्पनी हो भन्दाखेरि अमेरिकन, खै पेपर हेर देखाउने भने फर्स्टमा उहाँको नाम थियो। पछि यो त हामीहरूको कम्पनी हो भनेर पछि बल्ल हामी एकै साथमा चाहिँ भेट भएर अनि ठाउँ गयौँ, रियाद भन्ने ठाउँ गयौँ।
त्यहाँ खाना बस्न केही सुविधा थिएन, तपाईँहरू कति दिन चाहिँ भोकै बस्नुभयो?
नै बस्यौँ हामी लगभग त्यही गएको दिनमा, त्यो फर्स्टै दिनमा गयौँ। जाँदाखेरिमा पछि यस्तो अब एउटा कोठामा लियो 7 जना 6 5 जनालाई न्यु यस्तो बसाल्यो कोठामा। त्यहाँबाट केही पनि छैन, एसी पनि छैन। एक हप्तासम्म हामीले एसी पनि थिएन। अनि एउटा अर्को कोठा ए डिग्री त अब लगभग भित्र कोठामा लगभग त्यही हो साउदी कतारको त्यही हो 50 डिग्री माथि हुन्छ।
गर्मी कति डिग्री थियो?
अनि अब गर्मी टाइममा गएको भित्र पुरा पसिना आइरहेछ।
त्यही माथि एसी पनि थिएन कोठामा, एसी बिग्रेको, गर्मी त कुरै नगर्नु न, कसो बस्न पाइयो, बस्ने त थिँदै थिएन।
अनि यस्तो अब यस्तो कतिखेर
बाहिर बलेदियाबाट लिएर आएको फालेको बेड लिएर आएर बिछाएको, एउटै कोठा 15 जना बस्दा त कस्तो भयो होला हालत भन्ने त हामीलाई।
कति दिन भोकै चाहिँ कति दिन बस्नुभयो तपाईँहरू?
भोकै मात्रै त हामी बस्यौँ होला, 7-8 दिन मात्रै बस्यौँ कि भोकै, केही नखाने।
यो बिचमा तपाईँहरूलाई मनमा चाहिँ कस्तो खालको चाहिँ महसुस भयो? अब
अब महसुस भइसकेको थियो कि हामीलाई अब मरिन्छ होला, अब गइन्न होला, नेपाल चाहिँ लास्टै भइसक्यो, अब बोल्न सकिन्न है, त्यस्तो अवस्था आएको थियो।
अब जेबमा एक रुपियाँ पनि छैन।
त्यो सरिना दिदी नभएको भए त मरिसक्थ्यौँ भनेको क्या, लास्टै छ त्यस्तो अवस्था।
अब उहाँबाट उहाँ लिन्छ, उहाँबाट उहाँ लिन्छ गाडीमा। अब ड्राइभरलाई पनि के भन्ने, ड्राइभर पनि अब उसले पनि अब अर्को पैसा उसले पनि अब गाडी बुकिङ गरेर लिन्छ उसले।
त्यही हो, फर्केर आइयो, यो शरीर छ कि अब चाहिँ जन्म पाइयो, सरिना दिदीले दिनुभयो जस्तो लागिरहेको छ।
यो सहयोगी मन र यी कर्मशील, यी कर्मठ व्यक्तित्वहरूलाई तपाईँहरू के भन्न चाहनुहुन्छ?
उहाँलाई हामीले चाहिँ उहाँलाई धेरै धेरै आशीर्वाद, बरु हाम्रो उमेर 15 जनाको एक एक वर्षको दिन मिल्छ भने नि बरु दिइदिन्थ्यौँ हामीले। 15 वर्ष उमेर त उहाँलाई बढ्थ्यो नि, त्यस्तो लागिरहेको छ हामीलाई त।
सबभन्दामा त शरीर
त्यहाँनिर कस्तो कस्तो व्यक्तिहरूसँग तपाईँहरू भेटघाट,
हामीले भेट त हामीले कस्तो कस्तो दया नेपालीको मनै त आखिर होइन, कस्तो कस्तो अब खगेन्द्र बराल सर त्यस्तै भेट्यौँ, सुदूरपश्चिमको खेम भट्ट त्यस्तै भेट्यौँ, अरू अरू दाईहरू कति नेपालीको है, अलमराईको त्यस्तै भेट्यौँ, अल्फातको भन्नेको, पाण्डा कम्पनीको, कम्पनी त अब कति छ हामीले त होइन पुरा त्यस्तो भन्न मिल्दैन। सबै कति दिदीहरूले त अब त्यहाँको चेलीहरूले त साउदीमा जानुभएको यहाँको नेपाली दिदीहरूले पनि खाना बनाएर खुवाउनु भयो क्या हामीलाई तिजको दिनमा। अब बनाएर उहाँको दाईहरूले लिएर आएर रुममा लिएर आएर खुवाइदिनु भयो होइन। सबले अब कति सहयोग गर्नुभएको छ हामीलाई कति ठाउँबाट सहयोग गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई के लाग्छ देशमै रोजगारी भएको भए र शिक्षा स्वास्थ्य ग्यारेन्टी भएको भए विदेशमा जानुपर्ने थिएन जस्तो लाग्छ कि लाग्दैन?
त्यो त लगाइहालेछ नि, अब आफू यहीँबाट बेचेर जानुपर्छ, अनि वहाँ गएर हामीले अब यस्तो हुन्छ कि आफ्नो पसिना बेच्छु भन्दा पनि नपाएपछि हालत कस्तो हुन्छ मान्छेको भन्ने त आफूलाई मात्रै महसुस हुन्छ।
अब भनेको कामै पाउँदैनौँ। अनि कम्पनी खाना बस्न केही पनि ठेगान छैन। यस्तो त्यो बलदेमा फालेको कचेडामा हामी त्यो कपडामा सुत्ने मान्छे त होइन नि त। त्यत्रो पैसा तिरेर गएको हुन्छ भनेपछि त्यत्तिकै त्यो थाङ्नामा जहाँ पाए त्यहीँ त हामी बस्न पाउँदैन नि त।
यत्रो यत्रो पैसा तिरेर गयो।
अब टोइलेटमा जाँदाखेरि यत्रो गन्ध आइरहेछ पुरा त्यो कचडा।
अब तपाईँहरूले तिरेको पैसा चाहिँ फिर्ता पाउँछ भनेको छ कि छैन मेन पावरवालाले?
त्यो त अब पहिला त अब भनेको थिएन के अरे, उसले भनेको थियो पहिला अब एउटा बनाएको थियो, एउटा कागज बनाएको थियो कि उसले चाहिँ यो कागजमा साइन गरेपछि तिमीहरू चाहिँ केही पाउनु। उसले पहिला फर्स्टमा के भन्यो भनेपछि म यो कागजमा चाहिँ साइन गराइदिन्छु, तिमीहरू जसरी पनि जान्छौ तिमीहरू नेपालमा फर्काइदिन्छु, तर नेपालमा गएर तिमीहरू यो 10 बिघा पाउने छैनौ कि यो पैसा चाहिँ हामी फिर्ता गर्न लिनेछौँ भनेर चाहिँ तिमी भनेको छैनौ। जब काठमाडौँ पुगिसकेपछि तिमीहरू डाइरेक्ट घर जाँदा हुन्छ। अनि म यो यसमा चाहिँ साइन गरेर तिमीहरूलाई अहिले पनि अहिले अल्ल पनि अल्ल पठाइदिन्छु भने हामीले भने त्यत्रो पैसा खर्च गरेका छौँ भनेपछि हामी साउदीमा चाहिँ त्यत्रो 1.5 लाख रुपियाँ खर्च गरेर हामी त्यहाँ घुम्न त आएन नि त साउदीमा। त्यत्रो 1.5 लाख रुपियाँ चाहिँ खर्च गरेर त्यो हामी जस्तो हामी त्यहाँ नेपालबाट आयौँ त्यतिखेर हामी साउदीबाट हामी त्यहाँ घुम्न त आएन, हामी केही पैसा कमाउला भनेर आएको।
उसले भन्न खोजेको त्यो पैसा दिन्न भनेको किनकि हामीले काम पाएको छैन वहाँ गएर होइन, काम पाएको छैन। वहाँको केरलाले भनेको काम पाइरहेछौँ हामीले, काम पाइरहेछौँ, हाम्रो आफ्नो मर्जीले जान खोजिरहेछ भन्न खोजेको उसले चाहिँ त्यो भन्न खोजेको। हामीले चाहिँ त्यस्तो होइन, काम पाइरहेछ आफ्नो मर्जीले, हामीले पनि यत्रो यत्रो पैसा तिरेर गएछौँ फ्रीमा आएको।
वैदेशिक रोजगारमा तपाईँहरूले रिट हाल्नुभयो, रिपोर्ट गर्नुभयो भन्नुभएको छ, अनि त्यहाँबाट चाहिँ कस्तो खालको प्रतिक्रियाहरू आयो?
त्यहाँको प्रति त राम्रै आएर त अहिले हामीलाई उद्धार भइरहेछ जस्तो लागिरहेछ। टिकट आइसकेको छैन, वैदेशिक रोजगारमा मुद्दा हालेर। अनि
त्यसै गरी अनि यहाँ
नमस्ते, मेरो नाम राजेन्द्र विष्ट, मेरो घर बैतडी जिल्ला मेलौली नगरपालिका एकै हो। हामी 23 जुनको 15 तारिकमा साउदीमा पुगेका थियौँ।
भोगा एउटै कथा एउटै,
एउटै भोगा एउटै कथा, के फरक छैन, त्यही हो।
एउटै कथा हो। जस्तो कि अब
तपाईँहरू जस्तो त्यहाँनिर अलपत्र परेको अरू दाजुभाइ
धेरै दुःख दियो हामीलाई।
हुनुहुन्थ्यो धेरैजना, अहिले त अल्पत्रेको 40जना, धेरै 40जना छ नलाएर एमबिसीले पनि नसुनेर धेरै दुःख पाएको छ साथीहरूले।
अलपत्र परेका छन् हामी जस्तो धेरै छन्, तर यस्तो मिडिया मजबुत मिडिया हात नलागेर त्यतै सडिरहेछन् भन्ने छैन। एमबिसी साउदीको एमबिसीले कसैको कुरा सुन्दैन, हामी गरिबको कुरा सुन्दै सुन्दैन।
सुन्दै सुन्दैन, कसैलाई सुन्दैन, गरिब।
त्यही अम्बिका अधिकारी हुनुहुन्छ एमबिसीको डाइरेक्टर, त्यही हो।
साउदीको एम्बेसी अमिकका अधिकारी
काम गर्नु
उहाँलाई भेट्यौँ तपाईँहरूले?
भेट्यौँ हामीले।
हाम्रै कोठामा आएको थियो अमृत पौडेल हो।
हाम्रो कोठामै आउनुभएको थियो।
तपाईँहरूको त्यो दर्दनाक त्यो अवस्थाहरूमा कुनै मलम
अमृत पौडेल होइन, अम्बिका अधिकारी।
ए ऊ त खुसी भएको थियो नि, आहा कति राम्रो रहेछ, यस्तो फेसिलिटी रहेछ।
त्यो मलम भनेको
त्यो त धेरै राम्रो छ भनेर धेरै कुरा गरे।
त्यो हाम्रो कुरा सुन्दै सुन्दैन। जुन हाम्रो एकता समाजको सुदूरपश्चिमको खेम भट्ट र खगेन्द्र बराल नभएको भए त उसले हामीलाई सुन्दै सुन्थेन। हामी जुन साउदीमा सर्नु पर्थ्यो, नेपाल पनि फर्किन पाउँथेनौँ हामी,
उसले त त्यो अजित खानको
अघि
त्यस्तो हालतमा
पुरा
तपाईँले भन्नुभयो मेन पावरवालासँग चाहिँ एम्बेसडरको साँठगाँठ।
बनाउनु। लिङ्क रहेछ भन्न लाग्यो नि त, घुस दिइसकेको। अब कस्तो अब अजित खानको लिङ्क रहेछ उसँग, जुन अजित खान त्यस्तो संस्थाहरूसँग धेरैसँग लिङ्क गरेर हिँडेको रहेछ भन्ने लाग्यो हामीलाई।
त्यसैको सपोर्टमा सपोर्ट गरेको जस्तो मान्यौँ हामीले।
त्यसले लिएर आएको थियो एमबिसी होइन, त्यहीँको कपिल लिएर आएको थियो साउदी, त्यसले लिएर आएको हामीलाई चाहिँ त्यस्तो लाग्यो। अब
अनि लास्टमा के भन्न चाहनुहुन्छ त तपाईँहरू? अब जसरी तपाईँहरूले दुःख भोग्नुभयो त्यहाँको होइन, विदेश पनि देखियो जुन रहरमा जानुभएको थियो होइन, एउटा कुनै सपना बुनेर जानुभएको होला। अब
लास्टमा त अब के भन्ने र, अब सबभन्दा सुरुमा त अब सरिना दिदीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ, अनि खगेन्द्र बराललाई, अनि खेम भट्ट दाईलाई र अनि सबैजनालाई खाना लिएर आएर
अब लास्टमा हामी अब भन्दा चाहिँ के चाहन्छु भने अब
सम्पूर्ण हाम्रो दाईहरू र
दिनेहरूलाई, अनि जति पनि हामीलाई
सहयोग
पत्रकार दाईहरूले पनि हामीलाई
सहयोग गर्नुपर्छ,
गर्ने हामीलाई
धेरै सहयोग गरिदिनु भएको
अनि
3-3 महिनासम्म आफू नखाइ नखाइ हामीलाई पालिदिनु हुने सम्पूर्ण
लागि हामी धन्यवाद दिन धेरै।
तपाईँहरूलाई पनि तपाईँहरूको टिमलाई पनि फ्ल्याग गरिदिनुपर्छ, तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ।
नेपाली मनहरूप्रति हामी साह्रै धेरै आभारी छौँ। हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, त्यही भन्न चाहन्छौँ।
जति पनि हामीलाई सहयोग गर्नुपर्छ उहाँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छौँ।
अनि
अनि जति पनि फेरि हाम्रो गाउँको दाई हामी अनिल र मलाई सहयोग गर्नुपर्छ टिकटको लागि भनेर युएसबाट गर्नुपर्छ, अनिल दाहाल र सुमन विकलाई भनेर युएसबाट सहयोग गर्नुपर्छ हाम्रो गाउँबाट, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जति पनि साउदीमा बसेर दिदीहरू दाईहरूले खाना दिनुभयो उहाँहरूलाई यहाँ साउदीमा बसेर होइन अन्य थरीबाट सहयोग गर्नुपर्छ हामीलाई, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि हजुरहरूको टिमलाई पनि धेरै धेरै
हस् धन्यवाद। यहाँहरूको जुन सपनामा तुषारपात भयो र यहाँहरूले दिएको पैसाहरू फिर्ता पाओस् र सम्बन्धित निकायहरूले सोचोस् र तपाईँहरू जस्तै पीडित व्यक्तिहरूको उद्धार होस्
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। आशा छ हजुरहरूले नै पोस्ट प्रोसेस चालिदिनुहुन्छ भनेर।
हृदयदेखि नै।
अन्तिममा भन्दा त अब सुरुमा त सरिना दिदीलाई, अनि खेम
सरिन दिदी अनि
सुरुमा त श्रीराम दिदी हो,
भट्ट दाई, अनि
खेमराज भट्ट दाई, खगेन्द्र बराल अनि हाम्रो मलेसियामा कार्यरत दाजु दिप त्यो जीवन सिंह नेगी, उहाँलाई पनि धेरै धेरै
अनि खेम भट्टराईज्यू अनि खगेन्द्र बराललाई हामीलाई उसले धेरै हामी गर्नुभयो हाम्रो लागि। मलेसियामा एक दाइ जीवन नेगी, उसले पनि दाइ धेरै
अनिल हाम्रो गाउँको हुनुहुन्छ
सम्झिरहेका छौँ, किनभने
धन्यवाद दिन चाहन्छु।
स्याङ्जाको होइन, युएसमा बस्नुहुन्छ अनिल दाहाल र मलाई टिकटको लागि सहयोग गर्नुभएको दाईहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आजसम्म उहाँले धेरै हामीलाई सपोर्ट गर्नुभएको छ। अनि
अनि जति पनि हुनुहुन्छ हजुरहरूको टिमलाई धन्यवाद दिन चाहन्छु।
तर अब यस्तो लाग्छ कि जस्तै साउदीमा जति दुःख पायौँ तर अब नेपालमा आएपछि अब यस्तो यति दुःख पाउँदैन जस्तो लागिरहेछ।
हस् धन्यवाद। विदेश जानुहुन्छ कि जानुहुन्न?
अब नजाने अब यति।
विदेश त अब गइन्न होला लास्ट अब चाहिँ नेपालमै केही गरेर एक कुरा अब मरेर आएको शरीर फेरि फिर्ता आइरहेको छ, अब त गइन्न होला नि,
हस् धन्यवाद। ल तपाईँहरूले जीवन पाउनु भएको छ।
हजुर अब
हजुर
गइन्न होला नि अब चाहिँ
हाम्रो चाहिँ उधार जसरी पनि अब चाहिँ जस्तो अब त्यहाँ हामीले जति दुःख पायौँ त्योभन्दा चाहिँ अब हाम्रो उधार जति छिटो हुन्छ त्यति सक्दो चाहिँ
आइयो।
खुसी भएको छ।
अब अलि छिटै गरिदिनु पऱ्यो।
हस् धन्यवाद।